गौर घटनामा मारिएका 29वटा लास पाँच्ने मान्छे हो म। अनि अशोक राई पहिला मालेमा आउँदाखेरि, एमाले फुटेर मालेमा आउँदाखेरि उहाँ सँगसँगै देशभरि हिँडेको मान्छे हो म। सब कुरा गर्न सक्थेँ होला, तर त्यो गौर घटनामा त्यत्रो विभत्स हत्या जहाँबाट जसबाट डिजाइन गरियो उहाँकै शरणमा पुग्दाखेरि लाज लागेको थियो। इलाममा 1600 चर्च बन्दाखेरि राप्रपाको 200 मत कटेन। मुलुक त त्यतापट्टि पनि अगाडि बढ्दैछ, यहाँ त यसको खेल छ। अमेरिकाको सिनेटबाटै नेपालमा धर्म सक्नका लागि, नाश गर्नको लागि र धर्म परिवर्तन गराउनको लागि त बजेट नै छुट्टिसक्यो। त्यो कुरो त त्यहाँकै सिनेट मेम्बरहरूले पनि यो त हुनु हुँदैन, यो के गरेको यस्तो अर्काका मुलुकमा भन्दैछन्। 5 वर्षसम्म बहुमतको सरकार थियो, मजाले चलाएको भए हुन्थ्यो, मुलुकमा सुशासन ल्याएको भए हुन्थ्यो, विकास निर्माण गरेका भए हुन्थ्यो, रोजगारी सृजना गर्न आउँदैन थियो भने हामीलाई सोधेको भए हुन्थ्यो। यसरी लाखौँ मान्छेलाई रोजगारी सृजना एकैचोटि गर्न सकिन्छ भनेर हामी आइडिया दिन्थ्यौँ। कहिले ललिता निवासै कप्ल्याक्क पारेको कुरा आउँछ, कहिले बाँसबारीका जग्गाहरू कप्ल्याक्क पारेको हुँदा हुँदाखेरि यो मसान घाटसम्म खाएका कुराहरू पनि आइरहेछन्, हुँदा हुँदा अखाद्य वस्तु खाएर जनताको स्वास्थ्यमाथि खेलबाड गरेका कुराहरू पनि आउँछन् र नागरिकहरू रोएर बसेका छन्, रोजगारी पाएका छैनन्, मर्न विवश भएका छन् भने व्यवस्था त मरिगयो नि, सकिगयो नि।
डाक्टर रामप्रसाद उप्रेती सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
आज एकदमै व्यस्त हुनुहुन्थ्यो होइन, हामीले तपाईँलाई भेटायौँ बिचमै।
हजुर,
के छ कार्यक्रम आज?
अब आज चैत्र 24 गते। अब हेर्नु यहाँ कस्तो पर्यो भनेदेखि एउटा जरुरी सूचना निकालिसकेका थिएँ मैले, र कसको तर्फबाट भने राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको तर्फबाट। के को लागि भन्दा सत्याग्रह सहितको आन्दोलन हुँदैछ। हाम्रो मागहरू केही छैन। हाम्रो माग भनेको स्वदेशमै काम गरेर खान दे, उद्योगी व्यवसायी तथा नागरिकहरूलाई बाँच्न दे। चैत्र 24 बिहान 11 कलङ्की चोक। म कलङ्की चोक जान लागेको थिएँ, किनभने त्यहाँ आजदेखि यो आमरण अनसनहरू पनि सुरु हुन्छ, रिले अनसन पनि सुरु हुन्छ र त्यो रिले अनसनमा मेरो पनि नाम छ र त्यो सङ्घर्ष समितिमा एउटा एक्टिभ पार्टिसिपेसन गर्नको लागि म निस्किनै लागेको थिएँ। संसार जगत आउनुभयो, यही कुरा भन्न पनि पाएँ र देशैभरि र संसारैभरिका नेपाली समक्ष पुर्याउन पनि पाएँ। त्यहाँ गएर खटे जस्तै भइरहेछ। त्यसकारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अब जस्तो यो राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको कुरा गर्नुभयो होइन, यो यति दुईवटा मुद्दामा मात्रै केन्द्रित रहन्छ या समसामयिक सबैमा?
हजुर हजुर, अहिलेको मेन भनेको चाहिँ यही दुईटामा नै हामीले राखेको हो, तर अल्टिमेटली अरू धेरै कुराहरू जोडिन्छन् र यसमा कमसेकम 20वटा भन्दा बेसी धार्मिक संस्थाहरू छन्, 20-25वटा अरू विभिन्न सङ्गठन अर्गनाइजेसनहरू छन् र यसमा चाहिँ धेरै नै मुलुकलाई माया गर्ने, मुलुकमा रोजगारी हुनुपर्छ भन्ने कुरा राख्ने, मुलुकभित्र नै उद्योग व्यवसायहरू हुनुपर्छ भन्ने र उद्योग व्यवसायीहरूले बाँच्न पाउनुपर्छ भन्ने कुरा भएको हुनाले यो र राष्ट्रिय झन्डा सहितको मुलुक प्रेमीहरूको त्यो आन्दोलन हो। कलङ्की चोकमा अहिले हजारौँ हजारको सङ्ख्यामा राष्ट्रिय झन्डा सहित मानिसहरू उपस्थित भएका छन्। सायद मेरो श्रीमती त पुगिसकिनु होला, किनभने हामी सँगै नै राष्ट्रिय झन्डा सहित त्यहाँ हिँड्ने भनेरै हाम्रो मानसिकता थियो। किनभने मुलुक बेहद मनपर्छ, माया पनि लाग्छ र नागरिक भएको कारणले मुलुकप्रति हाम्रो उत्तरदायित्व पनि छ र केही न केही गर्नु पनि पर्छ।
अब जस्तो यो मुलुकमा नागरिकहरू बाँच्नै नसक्ने अवस्थामा पुगिसके जस्तो लाग्छ।
पुगे नि मान्छेहरू। अब लघु वित्तीयका कुराहरू आउँदा रहेछन्, सहकारी पीडितले पैसा खाँदो रहेछ, ठगहरूले पैसा खाइदिँदा रहेछन्, उनीहरूले चाहिँ ऋण तिर्न सक्दा रहेन रहेछन्, ऋण तिर्न नसकेको कारणले रुखमा झुन्निएर मान्छे मर्दा रहेछन्, 8 तला माथिबाट फलानेर उद्योगपतिहरू मर्दा रहेछन्, झुन्निएर पासो लागेर मर्दा रहेछन्, विष खाएर मर्दा रहेछन्। अब यो भनेको त त्यति मात्रै होइन, मुलुक आफूले आफूले जन्म पाएको मुलुक छोड्दै आँसु बगाउँदै खाली खुट्टा एयरपोर्टमा जानुभयो भने खाली खुट्टा मुलुकको माटो सम्झिँदै आँखाभरि आँसु पार्दै आफ्ना श्रीमती, आमा, बुबा, छोरा छोरी छोड्दै जोखिमपूर्ण काम गर्न 45 डिग्री, 50 डिग्री, 55 डिग्रीको त्यस्तो तापक्रममा काम गर्न, बाटो खन्न, घर बनाउन, सबैभन्दा जोखिम काम गरेर फिर्ता आइन्छ आइँदैन भनेर रुँदै नेपाली जान्छन् भने नागरिकहरूले मुलुकमा कसरी बाँच्न पाएनन्?
भनेपछि अर्थतन्त्र देशको धरापमा गइसक्यो भन्ने तपाईँको बुझाइ हो।
बुझाइ हो, किनभने केही मुठीभर मान्छेहरूसँग पैसा छ, उनीहरू अरबपति खरबपति छन्, उनीहरूलाई मुलुकमा मात्रै पैसा, मुलुकका ब्याङ्कमा मात्रै राख्ने ठाउँ नभएर उनीहरूले विभिन्न कन्ट्रीहरूमा लगेर पैसा थुपारिसकेका छन्। उनीहरू धनी धनाढ्य भएका छन्, जुकाले मुलुक चुसे जस्तो गरेर चुसिसकेका छन्। र आम नागरिकहरू, यस मुलुकका प्यारा छोराछोरीहरू, उनीहरू चाहिँ पढिसकेर पनि मुलुकभित्र रोजगारी छैन अनि विवश भएर बाहिर गएर काम गर्दैछन्। म एकचोटि सियोलमा भएको बेलामा म होटेलमा एउटा थिएँ, उहाँ चाहिँ स्पेसल अङ्ग्रेजीमा एमए पास गरेको एकजना नेपाली आउनुभयो। त्यही होटेलमा मलाई भेट्न म गएको थाहा पाएको हुनाले आउनुभयो र उहाँले भन्नुभयो, डाक्टर साहब मैले यो माथि यो तिग्रासम्म यहाँसम्म हिलोमा गाडिएर गनाउने घाँस काट्नुपर्छ, मैले स्पेसल इङ्ग्लिस लिएर मास्टर्स डिग्री गरेको मान्छे हो, मलाई मुलुकभित्र नै केही गर्न मन थियो, तर मुलुकले बाँच्नै दिँदैन, मुलुकले मुलुकभित्र बस्नै दिँदैन, रोजगारी नै छैन, विवश भएर घाँस काट्न आएँ भन्दाखेरि एउटा संवेदनशील मान्छेको छातीमा के गुज्रियो होला तपाईँहरू अन्दाज गर्न सक्नुहुन्छ।
तपाईँ लामो समयदेखि अन्यायको विरुद्धमा पनि लडिराख्नु भएको छ होइन?
हजुर हो,
एउटा त्यस्तै मुद्दा लामिछाने, क्रिकेटर सन्दीप लामिछानेको विषयमा पनि तपाईँ वकालत गरिराख्नु भएको छ, किन सपोर्ट गरिराख्नु भएको छ?
हजुर हजुर हजुर। मैले चाहिँ जहिले पनि न्यायको पक्षमा मात्रै कुरा गर्न मन लाग्छ र कसैले मुलुकलाई माया गरेको थाहा पाएँ भने त्यो मान्छे मेरो लागि प्यारो हुन्छ। र मैले के थाहा पाएँ भने जुन दिन सन्दीपले क्रिकेटमा विन गर्दाखेरि जब उनले धरती मूल नेपाल आमालाई ढोगेको देखेँ, त्यसपछि र नेपालप्रतिको उनको लगाव देखेँ र मुलुक नछोडिकन अरू थुप्रैतिरबाट ठुल्ठुला अफर हुँदाखेरि पनि नगइकन मुलुकभित्रै नेपाली भएरै खेल्छु भन्ने कुरा थाहा पाएँ। भनेपछि मलाई के लाग्यो भने उनी मुलुक प्रेमी, देशप्रेमी, सच्चा नागरिक हुन् भन्ने लाग्यो एक। अर्को कुरो, क्रिकेट जगतमा हामी संसार प्रसिद्ध बनिसकेका थिएनौँ। पारसजीहरूको ठुलो रोल छ, उहाँहरूलाई सम्मान छ, तर सन्दीप आइसकेपछि मात्रै नेपालको क्रिकेट विश्व जगतमा चर्चामा पुग्यो। हुँदाहुँदा छिमेकी राष्ट्रहरू, इभन भारत भन्नुहोस्, बङ्गलादेश भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, वेस्ट इन्डिज भन्नुहोस्, अस्ट्रेलिया, जहाँ जहाँ जुन जुन वर्ल्डमा जुन जुन संसारमा क्रिकेट चल्छ, विशेष गरी संसारले नेपाललाई चिन्यो। र केसम्म भने उनीहरूले भने नेपालको जुनुन भन्ने त्यो एउटा उनीहरूको वर्ड मैले सापट लिएँ, नेपालको क्रिकेटको जुनुन बाफ्रे रुखमा चढेर समेत पनि नेपालीहरूले यसरी गर्दा रहेछन्, यस्तो क्रेज रहेछ भनेर जुन क्रेज संसारले देख्यो त्यो बनाउने एउटा प्यारो एउटा युवा कोही थियो भने सन्दीप लामिछाने थियो र त्यो टिम थियो। सम्पूर्ण टिमकै जस हुन्छ, तर त्यो टिमलाई नै माथि पुर्याउने क्याप्टनको रोल हुन्छ र he was a brilliant person. र त्यो मान्छेलाई अन्याय गरियो, षड्यन्त्र गरियो र खेलबाट वञ्चित गरियो र बदनाम गरियो। त्यसकारण मैले बोल्नु पर्थ्यो र सबैभन्दा पहिला आवाज उठाएँ, जुन आवाजलाई मिलियन्स अफ पिपलले एप्रिसिएट गरिदिनु भयो, मन पराउनु भयो र प्रत्यक्ष परोक्ष रूपबाट राष्ट्रलाई दबाब पनि दिनुभयो। र सन्दीपलाई मन नपराउने को होला र अहिलेको विश्वमा, अहिलेको क्रिकेट जगतमा नेपालीहरूले आफ्नो दाजुभाइ भएर मात्रै होइन, क्रिकेट प्रेमी विश्वभरका जति पनि क्रिकेट प्रेमी खेलाडी हुन् अथवा दर्शक हुन्, यी मध्येमा सबैभन्दा प्यारो र सबैभन्दा चर्चित कोही छ भने सन्दीप लामिछाने हो।
जस्तो सन्दीप लामिछानेले केही समय अगाडि चाहिँ एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आफूलाई फसाउनेहरूको नाम सार्वजनिक गर्छु भनेर धम्क्याउनु भएको छ होइन?
हजुर हजुर हजुर।
त्यो अभिव्यक्ति र कानुनी आधारमा चाहिँ सन्दीप लामिछानेको अभिव्यक्ति र क्रियाकलाप त्यो कुराहरूलाई हेर्नुहुन्छ कि हुँदैन?
होइन, यस्तो छ, मैले चाहिँ सुरुमा नै भने सन्दीप यसकारण फसाइयो भन्ने र मैले सुरुदेखि नै भनेको र लजिक सहित भनेको। मैले त्यत्तिकै सन्दीप चाहिँ प्यारो लाग्छ भनेर भनेको होइन, किनभने गौशाला 26लाई मैले देखेको पनि होइन, ऊ मेरो शत्रु पनि होइनन्। तर त्यहाँभित्रको षड्यन्त्र हो भन्ने कुरो प्रष्ट बुझिन्छ। त्यसकारण अब केही नामहरू म सार्वजनिक गर्छु भनेको छ, अहिलेसम्म किन सार्वजनिक गरौँ, किन कसैको इमेज ड्यामेज गरौँ भनेर एउटा सिम्पल हार्ट, एउटा गुड हार्ट, एउटा गुड फेथ थियो। तर अत्यधिक अत्याचार नै भयो, किनभने एउटा क्रिकेट प्रेमीको लागि वर्ल्ड कपमा पुग्न पाउनु भनेको जिन्दगीको सबैभन्दा ठुलो लक्ष्य हो। अर्कोचोटि नेपालले वर्ल्ड कपमा खेल्न पाउँछ कि पाउँदैन हामीलाई थाहा थिएन, थाहा छैन, पाउन पनि सक्ला नपाउन पनि सक्ला, तर योचोटि त पाएको हो नि त। पुर्याउनेमा उहाँको पनि रोल थियो र त्यो खेलाडीले जान नपाउँदाखेरि मुटु पनि फुटो होला, दिमागमा एउटा चाहिँ भ्रान्ति एउटा दिमागमा कस्तो भयो होला। त्यसकारण म सार्वजनिक गर्छु भन्ने कुरा आएको छ। सार्वजनिक गरे पनि हुन्छ, किनभने षड्यन्त्र भएकै हो। त्यो षड्यन्त्रकारी को को हुन् त्यो चिन्न जरुरी छ र ती षड्यन्त्रकारी रछन् र प्रमाणित भयो भने तिनीहरूलाई तह लाउन जरुरी पनि छ र नेपालका अहिलेका युवाहरूले तह पनि लगाइदिन्छन्।
अब जस्तो सन्दीप लामिछानेको केसमा अहिले मुद्दा होइन विचाराधीन छ, अदालतमा मुद्दा चलिरहेको छ।
हजुर हजुर
यस्तो बेलामा धेरै कुरा त हामीले बोल्न नहुने हो होइन, तर त्यो मुद्दा अघि बढिरहेको छैन होइन, त्यो किन भइरहेको हो जस्तो लाग्छ?
हजुर हजुर हो, होइन, सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, न्यायमूर्तिहरूलाई हामी सम्मान गर्छौँ, अदालतप्रति हाम्रो जहिले पनि सम्मान रहन्छ र हाम्रो विश्वास पनि छ। तर हाम्रो विश्वास नडगमगाओस्, सम्मानित न्यायमूर्तिहरूप्रतिको सम्मान नघटोस्, अदालतप्रतिको विश्वास नघटोस्, त्यो हामी चाहन्छौँ। तर सन्दीपको मुद्दा चाहिँ किन हेर्न भ्याइँदैन? कतै षड्यन्त्र पो भयो कि? शङ्का गर्न त पाइयो नि। किनभने यस मुलुकका वरिष्ठ अधिवक्ता, वरिष्ठ बार एसोसिएसनको प्रेसिडेन्ट नै भए जस्तो लाग्छ मलाई, शम्भु थापाज्यूको नाम आउँछ। उहाँले सार्वजनिक ठाउँमा के भन्नुभएको छ भने हामीहरू घुस खुवाउँछौँ, वकिलहरू र न्यायाधीशहरूले घुस खान्छन् र मात्रै फैसला दिन्छन् भन्नुभएको छ। यो कुरो मैले आरोप लगाएको होइन, हाम्रो सम्मानित संस्थालाई, हाम्रा न्यायमूर्तिहरूलाई मैले लगाएको आरोप होइन, त्यही क्षेत्रको वरिष्ठ मान्छेले भनेको रिफरेन्स मात्रै लिएको हो। कतै त्यसो पो भएको हो कि होइन भने बल्ल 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 हिजो कस्तो होप थियो भने एक नम्बरमा नाम परेको थियो हेर्न भ्याउनेमा। पहिला पहिला त हेर्नै नभ्याउने भन्थे, हेरिदिँदै हेरिदिँदैनन् थिए। अरू सबै मुद्दा चाहिँ हेर्न भ्याउने, सन्दीपको चाहिँ हेर्न नभ्याउने, जो चाहिँ राष्ट्रको एउटा गहना बनिसकेका छ, संसारको एउटा स्टार बनिसकेका छ। बाहिरी खेल जगतका मान्छेहरूले सन्दीप खोइ भनेर खोज्ने बेला भइसकेको छ। त्यस्तो बेलामा प्रायोरिटी दिएर त्यो मुद्दा हेरिनु पर्थ्यो र फैसला सुनाइनु पर्थ्यो। यदि दोषी थिए भने कारवाही गर्नु ठिक छ, सम्मानित अदालतलाई हामी केही भन्दैनौँ, हाम्रो भन्ने अधिकार पनि हुँदैन। तर निर्दोष थियो भने खेल्न दिएको भए हुन्थ्यो नि त। आज हामी त खेल हेर्न चाहन्थ्यौँ नि त। तर हिजोको दिनमा हेर्न पाउने लिस्ट थियो र सम्पूर्ण नेपालीहरू खुसी भएका थिए। आज फैसला हुन्छ, सन्दीपकै पक्षमा हुने सम्भावना त थियो, किनभने त्यहाँ षड्यन्त्र अब चाहिँ नहुने भयो भनेर हामी सबै खुसी थियौँ र संसारभरिका नेपालीहरू खुसी थिए, संसारभरिका क्रिकेट प्रेमीहरू पनि खुसी थिए। सन्दीपलाई अब फिल्डमा देख्न पाइने भयो भन्ने कुरा आएको थियो। तर हिजो एक नम्बरमा भएको मुद्दा पनि हेर्न भ्याइएन। त्यसकारण धेरै नै चित्त दुखेको छ। भन्नुहुन्छ, साँच्चीकै भन्नुहुन्छ भने आँखाबाट आँसु पनि बगेको छ। र यदि षड्यन्त्र गरेर सन्दीपलाई विश्वकपमा खेल्नै नदिने हिसाबबाट कसैले षड्यन्त्र गरेको भए र ईश्वर छन् भने तिनीहरूको सत्य नाश होस्, सत्य नाश होस्। जसरी रुवाएको छ अहिले सम्पूर्ण नेपालीहरूलाई, यो आँसुले तिनीहरूलाई पोल्छ पोल्छ, यही जुनीमा पोल्छ, हेर्दै जानु। म आध्यात्मिक मान्छे हो।
अब जस्तो अलिकति राजनीतिको कुरा पनि गरेँ होइन, जसपा विभाजन भएको छ, यो यस्तो बेला विभाजन भयो कि अब संसद सुरुवात हुँदै थियो होइन, अब नेपाली काङ्ग्रेसको आफ्नो रणनीति होला होइन, यो बेलामा यसरी जसपा किन फुट्यो?
हजुर हजुर। नेपालमा पार्टी, कुनै पनि पार्टी, यो वा त्यो म भन्दिनँ, कुनै पनि पार्टीमा एउटा राजनीतिक जुन एउटा इथिक्स हुन्छ, एउटा मोरल हुन्छ, मोरल्स हुन्छ नि, एउटा भ्यालुज हुन्छ नि, एउटा अनुशासन हुन्छ नि, त्यो प्राय कसैमा पनि देखिएन। त्यहाँ पुग्नुभन्दा अगाडि अलि इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, तपाईँहरूलाई थाहा छँदैछ। एमाले बहुमत पाएको हो कि होइन? माओवादीसँगै मिलेर इलेक्सन लडेका थिए, अलमोस्ट 2/3 पुगेको थियो। आफ्नै प्रधानमन्त्री छ, त्यो प्रधानमन्त्रीलाई 5 वर्षसम्म बहुमतको सरकार थियो, मजाले चलाएको भए हुन्थ्यो, मुलुकमा सुशासन ल्याएको भए हुन्थ्यो, विकास निर्माण गरेका भए हुन्थ्यो, रोजगारी सृजना गर्न आउँदैन थियो भने हामीलाई सोधेको भए हुन्थ्यो। यसरी लाखौँ मान्छेलाई रोजगारी सृजना एकैचोटि गर्न सकिन्छ भनेर हामी आइडिया दिन्थ्यौँ। तर भइराखेको पार्टीलाई लगेर काङ्ग्रेसमा हजुर हामी आयौँ त हजुरले चलाइदिनु पर्यो भनेर बुझाएको एउटा रेकर्ड। अर्को रेकर्ड त्यसै गरेर अब तपाईँले जहाँसम्म अहिले यो जसपाको कुरा गर्नुभयो होइन, त्यसको एउटा हस्ती भनेको चाहिँ अशोक राई। अशोक राई भनेको मालेकालदेखिको मान्छे, कोअर्डिनेसन केन्द्रदेखिको मान्छे। उहाँ साँच्चै भन्नुहुन्छ भने एमालेको हस्ती हो। केपी पछिको हुनेवाला पार्टीको अध्यक्ष भन्नुहोस् अथवा महासचिवको सिस्टम भएको भए महासचिव दोस्रो दर्जाको मान्छे। त्यस्तो मान्छे कहाँबाट उपेन्द्र देवकोटाको शरणमा पर्न पुग्नु भएको? लाज चाहिँ मलाई त्यहाँ लागेको थियो, किनभने गौर घटनामा मारिएका 29वटा लास पाँच्ने मान्छे हो म। अनि अशोक राई पहिला मालेमा आउँदाखेरि, एमाले फुटेर मालेमा आउँदाखेरि उहाँ सँगसँगै देशभरि हिँडेको मान्छे हो म। सब कुरा गर्न सक्थेँ होला, तर त्यो गौर घटनामा त्यत्रो विभत्स हत्या जहाँबाट जसबाट डिजाइन गरियो उहाँकै शरणमा पुग्दाखेरि लाज लागेको थियो, त्यो टिक्छ जस्तो लागेको थिएन। यो फुट्नु स्वाभाविकै हो, फुटिरहन्छन्, जोडिरहन्छन्, भोलि फेरि जोडिन पनि सक्छन्। नेपालमा पार्टी फुट्नु र जोड्नु, यता यता सत्ताको समीकरणमा जानु र उता समीकरणमा जानु, मैले अन्यथा हिसाबले भनेको होइन, एक किसिमको हिसाबले भन्ने हो भने शब्दमा अन्यथा नलागोस्, पोलिटिकल प्रस्टिट्युटहरू हुन् यिनीहरू।
अब जस्तो अशोक राईको जो पार्टी विभाजन छ नि, यो चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको डिजाइनमा करोडौँ पैसा लगाएर चाहिँ पार्टी विभाजन गरेको, काङ्ग्रेसको समीकरण फेल गराउनको लागि भन्ने कुराहरू पनि विश्लेषण हुन्छ कि यसमा कति सत्यता देख्नुहुन्छ?
हजुर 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 हजुर। होइन, होइन, म सबै कुरामा सत्यता देख्छु, सबै कुरामा असत्यता देख्छु। किनभनेदेखि म अहिले के सुन्दैछु भने एमाले र शेखर कोइरालाहरू मिलेर पनि पार्टी बनाउँछन्, सरकार बनाउँछन् भन्ने हल्ला पनि मार्केटमा आएकै छ। होइन, फेरि प्रचण्डजी देउबासँगै मिलेर पहिलाकैलाई समीकरणलाई जोगाउने र भन्ने कुरो पनि सुनिँदैछ। खैर, यो उहाँहरूको बसको कुरा छैन। यो चाहिँ कुरा कहाँ छ भने अमेरिका वेस्टर्न पावरले के भन्छ, युरोपियन युनियनले के भन्छ, दक्षिणतिरबाट कस्तो सिग्नल आएको छ अथवा उत्तरतिरबाट कस्तो सिग्नल आएको छ, उहाँहरूले चाहिँ त्यो मानिदिने मात्रै हो। कुसुलेले नचाउँछ नि गुडिया, उहाँहरू यता फर्की भन्दा यता सर्लक्क फर्किने, यता फर्की भन्दा उता फर्किने जस्तो मात्रै लाग्छ मलाई। त्यसकारण जो जता पनि जान सक्छ, जसो पनि हुन सक्छ। तर मलाई एउटा कुरा चाहिँ के लागिराखेको छ भने जबसम्म सहकारीले देशका जनतालाई रुवाएको छ, ती पीडितहरूको आँसु बगिराखेको छ, तबसम्म नेपाली काङ्ग्रेसले सहकारी ठगहरूलाई छोड्न देला जस्तो लाग्दैन। किनभने त्यो पार्टीको महासचिवले नै कुरो उठाइराख्नु भएको छ र पार्टीले नै कुरो उठाएको छ। यसमा चाहिँ अहिलेको गृहमन्त्रीलाई पनि दोष लागेको छ जीबी राई काण्डमा। त्यसकारण संसदीय छानबिन समिति बनाऊ भनेर उनीहरूको माग छ र उनीहरूले चाहिँ संसद अवरुद्ध गरिरहे। उनीहरूले संसद अवरुद्ध गरिरहँदाखेरि अवरुद्ध गर्नुभन्दा बरु डिजल्भै गरौँ भनेर चाहिँ डिजल्भ नै गरियो, अहिले संसदै छैन। अब बजेट पास गर्ने बेलामा के हुन्छ त्यतिखेर बल्ल थाहा हुन्छ।
मलाई जहाँसम्म लाग्छ संसदीय समिति बनेन भने बजेट पनि पास हुँदैन, केही पनि पास हुँदैन, यो व्यवस्था पनि पास हुँदैन। सकियो कुरो।
यो व्यवस्था डगमगाउन सक्छ होइन यो वैशाख 28 पछि?
अहिले नै डगमगाइरहेछ त, यो व्यवस्था कहाँ चलेको छ र? मुलुकबाट 1 करोड, किनभने उहाँहरूले त धेरै ठुल्ठुला गुड्डी हाँक्नुहुन्थ्यो, वर्षमा 5 लाखलाई रोजगारी दिन्छु, बाहिर गएका नेपालीहरूलाई फिर्ता गराउँछु, उद्योग धन्दा कल कारखाना चलाउँछु, व्यतिथि हटाउँछु, भ्रष्टाचार हटाउँछु भनेर गुड्डी हाँक्ने उहाँहरू नै हो। तर उहाँहरू नै सत्तामा पुगिसकेपछि कहिले चिया इलामको टी स्टेट के अरे त्यो झापाको गिरिबन्धु टी स्टेट सकेको कुरा आउँछ, कहिले ललिता निवासै कप्ल्याक्क पारेको कुरा आउँछ, कहिले बाँसबारीका जग्गाहरू कप्ल्याक्क पारेको हुँदा हुँदाखेरि यो मसान घाटसम्म खाएका कुराहरू पनि आइरहेछन्, हुँदा हुँदा अखाद्य वस्तु खाएर जनताको स्वास्थ्यमाथि खेलबाड गरेका कुराहरू पनि आउँछन् र नागरिकहरू रोएर बसेका छन्, रोजगारी पाएका छैनन्, मर्न विवश भएका छन् भने व्यवस्था त मरिगयो नि, सकिगयो नि।
जस्तो यो सरकारमा जो गठबन्धन छ, विशेष गरेर प्रचण्ड, ओली र रवि लामिछानेको लामो बैठक बस्यो भन्ने समाचार आयो होइन, त्यो बैठक किन बस्नुपर्ने अवस्था आयो?
हजुर हजुर, त्यो बैठक त बसिरहन्छ उहाँहरूको। अब एक त सरकारमा सँगै पनि हुनुहुन्छ, अब कसरी टिक्ने भन्ने पनि होला। हामी त अप्ठ्यारामा पो पऱ्यौँ, जनता तले त विद्रोह पो गर्ने भए त अब अर्को ट्याक्टिस लाउँ भनेको पनि होला, होइन होइन हामी अब अर्कै समीकरणतिर लागौँ भनेको पनि होला। यो बैठकको खासै केही अर्थ होला जस्तो मलाई चाहिँ लाग्दैन। जबसम्म नेपाललाई फाइदा हुने, नेपाली युवाहरूलाई फाइदा हुने र मुलुकलाई चाहिँ उँभो लगाउने खालका एजेन्डाहरू आएको कुरा सुनिँदैन, उहाँहरूका कोठे बैठकको के अर्थ होला र?
अब जस्तो वैशाख 28 को लागि काङ्ग्रेसको रणनीति पनि एकदमै दरिलो छ भन्ने कुरा बाहिर निस्किरहेका छन् होइन।
त्यो दरिलो हुन सक्छ, किनभने काङ्ग्रेसको आफ्नो जनमत घटेकै रहन्छ। काङ्ग्रेस भनेको पुरानो पार्टी पनि हो। अहिले त यसो हेर्दाखेरि बीपीको जीवनकाल, जीवनी र जीवनकाल यसो हेर्दाखेरि, किसुनजीको जीवनी र जीवनकाल हेर्दाखेरि अहिलेका यी ठगहरू, ठग जस्ता देखिनेहरूभन्दा त बरु ती काङ्ग्रेसका पुराना नेताहरू पो ठिक थिए कि, उनीहरूले पो कुनै सिद्धान्तमा हिँडेका थिए कि, एउटा समाजवाद भनेको चाहिँ उनीहरूले चाहिँ पो खोजेका थिए कि। गणेश मानजीकै एक्जाम्पल लिन पनि हामी सक्छौँ। प्रधानमन्त्रीको कुर्सी ठुक्र्याउन सक्ने पार्टी हो काङ्ग्रेस भनेको। भले त्यही काङ्ग्रेसको विरोध गर्दै हिँड्ने मान्छे हो हुन चाहिँ म, तर साँच्चीकै फेयरली एनालाइसिस गर्दाखेरि ती नेताहरू पो रियल नेता रहेछन् त नेपालमा, त्यसै काङ्ग्रेस भएको होइन रहेछ भन्ने लाग्छ। पछि गएर अब काङ्ग्रेसको ती नेताहरूले परिकल्पना गरेको दर्शनलाई छोडिदिनु भयो हाम्रो देउबाज्यूले, र उहाँ चाहिँ गणतन्त्रवादी अरे। अब कहिलेदेखि गणतन्त्रवादी भयो काङ्ग्रेस? काङ्ग्रेसको एजेन्डा कहिले थियो गणतन्त्रको लागि? किनभने बीपीले त राजासहितको प्रजातन्त्र भनेका थिए। बीपीलाई नमान्ने कोही छ भने काङ्ग्रेस भयो र त्यो भएन। त्यसकारण अब तैपनि त्यो पार्टीभित्र पनि कुनै न कुनै इमान्दार मान्छे, मुलुकप्रति संवेदनशील मान्छेहरू पनि छन्, केही गरौँ भन्ने मान्छे पनि छन् र मतदाता पनि छन्। त्यसकारण 28मा कुनै न कुनै खालको दह्रो अडान लिन सक्छ। लियो भने काङ्ग्रेस उँभो पनि लाग्छ। फेरि
अब जस्तो गृहमन्त्रीकै विषयलाई फोकस गरेको गरै छ होइन, यो गृहमन्त्री
उसले छोड्दैन, यो उनीहरूले प्रेस्टिज इस्यु भइसक्यो, छोड्दैन। संसद चल्दैन भने नचलोस्, छोड्दैन उनीहरूले।
अब बजेटको कुरा होइन, अब जेठ 15 सम्म भएन भनेपछि सरकार कोल्याप्स गर्ने अथवा मुलुकलाई झन् अप्ठ्यारो पर्ने अवस्था आउँछ भन्ने छ नि।
हजुर, त्यो छ भने अहिले सरकारमा बस्नेहरूले सोच्नु पर्यो। तर अहिलेको त्यो बजेटभन्दा अगाडि नै अहिले सरकारमा रहेकोहरूले घुँडा टेकेर एउटा संसदीय समिति चाहिँ बनाइदिउँ न, छानबिन समिति बनाइदिइराखौँ, पछि अर्को ट्रिक निकालौँला भनेर त्यो समिति चाहिँ बनाइदिने सम्भावना छ।
त्यो सम्भावना, त्यो जस्तो यो गठबन्धन त्यो काम गर्छ, टाल्टुले काम गर्छ या साँच्चैको गर्छ?
अब साँच्चैको त किन गर्छ र, गर्नेमा त अस्ति बनाइहाल्थ्यो नि। यसो बनाए जस्तो गर्यो, बजेट पास गरिदियो, अनि फेरि तोरीको फुल देखाइदियो।
अब त जसपा फुटाएको छ होइन, काङ्ग्रेसको समीकरण पनि पुरा हुँदैन, सरकार त बलियै हुने भइराख्यो नि।
हजुर, होइन, त्यहाँ समीकरणको लागि त के छ र, कति 7 जना गएका होइनन्, 7 दुना 14 करोड राख्नु न, 2 करोडमा त कसो नजालान्। यहाँ यसैको खेल त हो नि सबै।
यो अहिले जो जसपा टुटेको छ नि, यो पनि
यो सबै योभन्दा अरू दायाँ बायाँ देख्दै देख्दैनन्। उनीहरूले पैसा चिन्छन्, उनीहरूले मुलुक र नागरिक चिन्दैनन्, मुलुकको अवस्था चिन्दैनन्, गर्नुपर्ने ड्युटी चिन्दैनन्। नेपाली जनताहरूले पनि कहिल्यै भोग्दैनन्। यसबाट धोका खायौँ भनेपछि त त्यसलाई मत नहाल्नु नि, फेरि गएर माग्यो भने हालिहाल्छन्। नेपाली मतदाता पनि त्यस्तै छन्, चेत्ने कहिल्यै छैनन्। आफ्ना छोराछोरी चाहिँ विदेश उनीहरूकै कारणबाट गइरहेछन्, करोड पुगिसके बाहिर, चेत्नुपर्ने हो। बाहिर रहेका ती छोराछोरीले पनि घरमा फिडब्याक गरेर यिनीहरू चाहिँ बदमास हुन् है भनेर सिकाउनु पर्ने हो। त्यो दिन पनि आउला नि कुनै दिन, हेर्दै जाउँ।
अहिले अवस्था त्यो छ कि छैन?
अब यो मलाई त लाग्छ यिनीहरूले संसदीय छानबिन समिति चाहिँ बनाइदिन्छन्। संसदीय छानबिन समिति बनाउनु पर्दैन, रविको केही दोषै छैन भनेर प्रधानमन्त्रीले भनेको, मुलुकको प्रहरीको प्रमुख आइजिपीले नै पनि भनेको हो।
आइजिपीले पनि
यसो खोजी नीति गरियो, कहीँ केही गृहमन्त्रीज्यूको भेटिँदैन भन्नुहुन्छ। जुन कुरो अदालतले चाहिँ खोजी नीति गरेर भन्नु पर्थ्यो अथवा अलिक पावरफुल संसदीय समिति भएर त्यसले छानबिन गरेर चाहिँ क्लिन चिट दिनु पर्थ्यो, उहाँहरूले दिइसक्नुभयो पहिल्यै। भनेपछि अब भनेको संसदीय समिति भनेको चाहिँ बजेट पास गर्ने टेक्निक हो अथवा आफ्नो आयु लम्ब्याउने टेक्निक हो। अब यो कुरो त काङ्ग्रेस जनहरूले बुझ्लान् नि त, मभन्दा धेरै पुराना पुराना खेलाडीहरू हुनुहुन्छ त्यहाँ, बुझ्नु होला नि उहाँहरूले।
अब जस्तो राजनीतिमा यसरी लडाइँ चलिरहँदा देशलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ जनताले राजा सम्झिन्छन् भन्ने कुराहरू पनि सुनिन्छ होइन?
हो हो,
तपाईँलाई लाग्छ राजा अहिले जनताले सम्झिनुको कारण यी नेतृत्वकै कुकर्म हो?
यी तमाम कारणले गर्दा नै हामीहरूले के भनेको हो भने विशेष गरी राप्रपाले उठाएको एजेन्डा भनेको चाहिँ मुलुकका एजेन्डा हुन्। जनताले जतिसुकै मत दिउन् मतै नदिउन्, तिनै दलहरूलाई नै दिइराख्छन् भने दिउन्। तर राप्रपाले उठाएको एजेन्डा किन ठिक छ भने एउटा मियोको रूपमा देशभरि देशका सबै जात जातिहरूलाई जोड्ने कसीको रूपमा मियोको रूपमा राज संस्था रहोस् र कार्यकारी प्रधानमन्त्री बनोस् र सबै डेमोक्रेटिक पावरहरू चाहिँ जनताले नै एक्सर्साइज गर्न पाउन्। त्यसै गरेर सङ्घीयता मुलुकमा हुनु हुँदैन, प्रादेशिक संरचना हुनु हुँदैन, यस्ता यस्ता राम्रा खालका कुराहरू छन् नि उसँग। तर जनताले ती कुराहरू बुझेको कहिले बुझ्ने हो, कहिले मत हाल्ने हो। अब इलाममा 1600 चर्च भन्दाखेरि राप्रपाको 200 मत कटेन। मुलुक त त्यतापट्टि पनि अगाडि बढ्दैछ। यहाँ त यसको खेल छ। अमेरिकाको सिनेटबाटै नेपालमा धर्म सक्नका लागि, नाश गर्नको लागि र धर्म परिवर्तन गराउनको लागि त बजेट नै छुट्टिसक्यो। त्यो कुरो त त्यहाँकै सिनेट मेम्बरहरूले पनि यो त हुनु हुँदैन, यो के गरेको यस्तो अर्काका मुलुकमा भन्दैछन्। भनेपछि अब युरोपियन युनियन त लागेको लागै छ, दिग्भ्रम पार्न लागेको लागै छ। त्यताका डलर खानेहरू पनि होलान्, छरछिमेकका डलर र अरू करेन्सी खाने पनि होलान्, मुलुक मारा पनि होलान्। तर नेपालको भाग्य बलियो छ। नेपाल विश्वको केन्द्र पनि हो, नेपाल देवभूमि र वेदभूमि पनि हो। नेपालमा जस्तै जसका सुकै वक्र दृष्टि लागे पनि ढिलो छिटो तिनीहरू नै सकिन्छन्, नेपाल कहिल्यै सकिँदैन।
अब यो अवस्थालाई चिर्न, देशमा विकास होइन, युवाहरूलाई अड्याइराख्नको लागि चाहिँ तपाईँको सल्लाह सुझाव यो सरकारलाई के रहन्छ?
हजुर हजुर, मैले भन्छु तपाईँहरू यो भ्रष्टाचार गर्ने काम नगरिदिनुहोस्। आफ्ना छोराछोरीहरूलाई नक्कली बनाएर बिक्री गर्ने ती तस्करहरूलाई जोसुकै हुन् पक्रिनुहोस् र नछोड्नुहोस् र कारवाही गर्नुहोस् र मुलुकमा तपाईँहरूले रोजगारी सिर्जना गर्नु। सबैभन्दा सजिलो तपाईँहरूलाई के हुन्छ भने तपाईँहरूले यो जडीबुटीतिर लगाइदिए पनि भयो युवाहरूलाई, कृषि क्षेत्रतिर आफैले लगानी गरेर लगाइदिए पनि भयो, अथवा संसारका विभिन्न कन्ट्रीमा गएर नेपाली युवाहरूले विभिन्न खालका सिपहरू सिकेका छन् र एक्सपर्ट भएका छन्। कार बनाउनु पनि जान्दछन्, घर बनाउनु पनि जान्दछन्, बाटो बनाउनु पनि जान्दछन्, एग्रिकल्चर पनि जान्दछन् र अरू हरेक किसिमका सिपहरू नेपालीको हातमा छ। कमसेकम हजारौँ हजारको सङ्ख्यामा उहाँहरूलाई बोलाएर विभिन्न सेक्टरमा इन्भेस्ट गरिदिनु। बत्तीको पैसा नतिर्नेहरूका पाता कसेर लाइन काटेर पैसा उठाउनु र त्यसरी उठेको पैसा ती युवाहरूमा लगानी गरिदिनु न, कति रोजगारी सिर्जना हुन्छ। देशै बाँझो छ त। एक एक लाख रुपियाँ दिएर हाम्रा युवाहरूलाई जानु कृषिमा भन्नु न, उत्पादन आफै गर्ने, बाहिरका कुहिएका र सडन त्यो विषादीयुक्त तरकारी सरकारी फलफुलहरू केही नखाने, आफ्नो उत्पादन खाने भनेर आफ्ना युवाहरूलाई लगाउन सक्नुहुन्न। त्यो काम गर्नु, भ्रष्टाचारीहरूलाई पाता कस्नु र हिजो घोषणापत्रमा लेखेको अनुसार काम गर्नु। सन्दीप लामिछानेलाई अन्याय परेको छ, जसरी हुन्छ अझै पनि टाइम निकालेर अझै पनि वर्ल्ड कपमा, क्रिकेट वर्ल्ड कपमा चाहिँ जाने वातावरण मिलाउनु सरकारको त्यो काम हो। सन्दीप लामिछानेलाई हेल्प अहिले गर्नुहुन्न भने, सन्दीप लामिछाने जस्तो मान्छेलाई पनि हेल्प गर्नुहुन्न भने सरकारप्रति के रेस्पेक्ट जाग्ला, न्यायालयप्रति के रेस्पेक्ट जाग्ला? हेर्न भ्याउनेमा एक नम्बरमा राख्ने। अनि अब आज फैसला हुन्छ भनेर सारा मान्छेले वेट गरेका थिए, सारा मान्छेले, संसारभरिका मान्छेले वेट गरेका थिए। बेलुका जाँदा त आज पनि हेर्न भ्याइएन अरे। कहिले चाहिँ हेर्न भ्याउनुहुन्छ? हामीलाई त त्यो सम्मानित अदालत, सम्मानित न्यायमूर्तिज्यूहरू एक दिन त मरिएला, हजुरहरूको पनि एक दिन काल आउला, मर्ने बेलामा छटपटी हुन सक्छ, त्यस्तो नहोस् भन्ने चाहन्छु। मेडिकल डक्टर हो, प्राण छुट्दैन र यही जुनीमा भोग्नुपर्छ। न्यायमूर्ति, सम्मानित न्यायमूर्तिज्यूहरू, हजुरहरूको विरुद्धमा त एक शब्द तलमाथि बोलियो कि कानुन लागिहाल्छ, हजुरहरूको हातमा कलम छ। त्यसकारण सम्मानित न्यायमूर्तिज्यू र सम्मानित अदालत कोर्टप्रति हार्दिक नमन गर्दै यथाशीघ्र सन्दीपलाई छोडेर क्रिकेट वर्ल्डमा पुर्याउने कोसिस गरिदिनु, सम्पूर्ण नेपालीहरूको आशिष लाग्नेछ।